हाम्रो यो दुनियाँ तनाव र अनिश्चितताले भरिएको छ। यस्तो अवस्थामा खुशीको खोजी हामी सबैको चाहना हुन्छ। गुगलका पूर्व कार्यकारी मो गावदतले आफ्नो पुस्तक सल्भ फर ह्याप्पी मा खुशीको रहस्य खोतल्ने र बुझ्ने गहन यात्राको वर्णन गरेका छन्। व्यक्तिगत दुखान्तताले प्रभावित गावदतले एक इन्जिनियरको विश्लेषणात्मक दिमागले खुशीको खोजी गर्छन् र दिगो खुशी प्राप्त गर्ने व्यावहारिक रूपरेखा खोज्छन्। गावदतको यात्रा प्रेरणादायी छ। उनी कुनै जादुई सूत्र प्रस्तुत गर्दैन, बरु उनी एउटा सम्मोहक समीकरण र सिद्धान्तहरूको सेट प्रस्तुत गर्छन्, जसले पाठकहरूलाई खुशी र सन्तुष्ट जीवनतर्फ डोज्याउँछ। सल्भ फर ह्याप्पी एउटा बाटो हो जसले जीवनका जटिलताहरू पार गर्न र वास्तविक खुशी प्राप्त गर्न व्यावहारिक रणनीतिहरू र कार्यहरू प्रदान गर्छ। गावदतको पुस्तकको एउटा सरल समीकरण छ जुन उनको खुशीको रूपरेखाको आधारशिला हो। यो समीकरणले हामीलाई हाम्रो जीवनमा खुशी कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझ्न मद्दत गर्छ। खुशी भनेको तपाईँको जीवनमा घट्ने घटनाहरूप्रति तपाईँको धारणा र जीवन कस्तो हुनुपर्छ भन्ने तपाईँको अपेक्षा बीचको भिन्नता हो। यो भिन्नता नै हाम्रो खुशीको स्तर निर्धारण गर्छ। यो समीकरणले हाम्रो धारणा र अपेक्षाहरूले हाम्रो समग्र खुशीलाई आकार दिन कति महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने कुरा प्रकाश पार्छ। यसले हामीलाई हाम्रो सोच र दृष्टिकोणलाई पुनर्मूल्याङ्कन गर्न प्रेरित गर्छ। यसले सुझाव दिन्छ कि खुशी केवल बाहिरी परिस्थितिहरूले मात्र निर्धारण गर्दैन, बरु हामी ती परिस्थितिहरूलाई कसरी हेर्छौँ र व्याख्या गर्छौँ भन्ने कुरामा निर्भर गर्छ। हाम्रो दृष्टिकोणले हाम्रो भावनात्मक अवस्थालाई ही धेरै हदसम्म प्रभावित गर्छ। गावदतले जोड दिएर भनेका छन् कि हाम्रा अपेक्षाहरू प्राय त्यो मापदण्ड हुन् जसको आधारमा हामी आफ्ना अनुभवहरूको मापन गर्छौँ। अपेक्षाहरूले हाम्रो जीवनको दिशा र उद्देश्यलाई पनि निर्धारण गर्छ। जब घटनाहरू प्रति हाम्रो धारणा हाम्रो अपेक्षाहरूसँग मेल खान वा त्योभन्दा बढी हुन्छ, तब हामी खुशी महसुस गर्छौँ। यो मेल नै हाम्रो सन्तुष्टिको स्रोत हो। यसको विपरीत, जब हाम्रो धारणा हाम्रो अपेक्षाहरू भन्दा कम हुन्छ, हामी निराश वा दुखी हुने सम्भावना बढी हुन्छ। यो असमानता नै हाम्रो दुःखको कारण हो। गावदतले धारणाको अवधारणालाई अझ गहिरोसँग बुझाउँछन्। हाम्रो वास्तविकतालाई आकार दिन र हाम्रो भावनात्मक स्वास्थ्यलाई प्रभाव पार्ने यसको क्षमतामा जोड दिन्छन्। उनी तर्क गर्छन् कि हाम्रो धारणाहरू सधैँ वास्तविकताको प्रतिबिम्ब हुँदैन, तर प्राय हाम्रो विश्वास, विगतका अनुभवहरू र भावनात्मक अवस्थाहरूले रङ्गिएका हुन्छन्। सल्भ फर ह्याप्पी ले पाठकहरूलाई धारणा प्रति बढी सचेत दृष्टिकोण विकास गर्न प्रोत्साहित गर्दछ। हामी संसारलाई कस्तो रूपमा हेर्छौँ भन्ने कुरा बारे सचेत हुँदा हामी नकारात्मक वा तोडमोड गरिएका धारणाहरूलाई चुनौती दिन र घटनाहरूको बारेमा बढी सकारात्मक व्याख्या रोज्न सक्छौँ। हाम्रो धारणाहरूलाई व्यवस्थित गर्नु महत्त्वपूर्ण छ। गावदतले हाम्रो अपेक्षाहरूलाई व्यवस्थित गर्ने महत्त्वलाई पनि जोड दिन्छन्। उनको सुझाव छ कि अवास्तविक वा अत्यधिक अपेक्षाहरूले हामीलाई निराश बनाउन सक्छ र हाम्रो जीवनमा भएका राम्रा कुराहरूको मूल्याङ्कन गर्नबाट रोक्न सक्छ। यद्यपि हाम्रो अपेक्षाहरू कम गर्नुको अर्थ सामान्यतामा समाधान गर्नु वा हाम्रा सपनाहरू त्याग्नु होइन। बरु यो जीवनप्रति बढी सन्तुलित र यथार्थवादी दृष्टिकोण अपनाउनु हो। यो हामीसँग भएको कुराको लागि सन्तुष्टि र कृतज्ञता महसुस गर्नु हो र साथसाथै विकास र सफलताको लागि प्रयास गरिरहनु हो। भाग 5, खुशीका 9 आधारस्तम्भ, सुखी जीवनको खाका। खुशीको समीकरणको अतिरिक्त गावदतले 9 प्रमुख खुशीका कारकहरू प्रस्तुत गर्छन् जुन हाम्रो समग्र सुखमा योगदान गर्दछ। यी कारकहरू हाम्रो जीवनलाई अझ समृद्ध र सन्तुलित बनाउन मद्दत गर्छन्। यी कारकहरूले हाम्रो दैनिक जीवनमा खुशी खेती गर्ने व्यावहारिक रूपरेखा प्रदान गर्छन्। नौकरेम अर्थपूर्ण सम्बन्धहरूलाई जोड्नु र यसका विभिन्न रूपहरूमा प्रेम अनुभव गर्नु। प्रेमले हाम्रो जीवनलाई अर्थपूर्ण र समृद्ध बनाउँछ। उद्देश्य हाम्रो काम, रुचि र योगदान मार्फत जीवनमा अर्थ र दिशा खोज्नु। उद्देश्यले हामीलाई प्रेरित र केन्द्रित राख्छ। विकास, जीवनभर सिक्ने, व्यक्तिगत विकास र हाम्रो क्षेत्रहरू फैलाउने। विकासले हामीलाई निरन्तर सुधार र प्रगति गर्न मद्दत गर्छ। स्वीकृति, आफूसँग, हाम्रा कमजोरीहरूसँग र हामीले परिवर्तन गर्न नसक्ने परिस्थितिहरूसँग शान्ति बनाउने। स्वीकृतिले हामीलाई आन्तरिक शान्ति दिन्छ। सुरक्षा, आफू र हाम्रो वरपरको संसारमा सुरक्षा, स्थिरता र विश्वासको भावना खेती गर्ने। सुरक्षा हाम्रो आधारभूत आवश्यकता हो।
उत्साह, आनन्द र सन्तुष्टि ल्याउने नयाँ अनुभव, चुनौती र साहसिक कार्यहरू खोज्ने। उत्साहले जीवनलाई रोमाञ्चक बनाउँछ। योगदान, दया, उदारता र अरूको सेवा मार्फत संसारमा सकारात्मक प्रभाव पार्ने। योगदानले हामीलाई समाजसँग जोड्छ। प्रेरणा, विस्मय र आश्चर्यका स्रोतहरू खोज्ने जसले हाम्रो आत्मालाई माथि उठाउँछ र हाम्रो जोशलाई इन्धन दिन्छ। प्रेरणाले हाम्रो जीवनलाई उज्यालो बनाउँछ। स्वास्थ्य, स्वस्थ बानी, आत्महेरचाह अभ्यासहरू मार्फत हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यलाई प्राथमिकता दिने। स्वास्थ्य नै सम्पत्ति हो। भाग 6, अहिलेलाई अँगाल्नु, वर्तमान क्षणमा बाँच्नु। गाउदतले खुशीको लागि आवश्यक पर्ने दसौं तत्व प्रस्तुत गर्छन्। अहिले उनी ध्यान केन्द्रित गर्ने, वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुने महत्वमा जोड दिन्छन्। विगतमा अल्झिरहनु वा भविष्यको बारेमा चिन्ता गर्नुले हामीलाई नकारात्मकताको चक्रमा फसाउन सक्छ र हामीलाई वर्तमानमा आनन्द अनुभव गर्नबाट रोक्न सक्छ। ध्यान अभ्यास गरेर हामी हाम्रो दिमागलाई यहाँ र अहिले केन्द्रित गर्न तालिम दिन्छौँ, सरल खुशीहरूको कदर गर्छौँ र जीवनको व्यस्तताको बीचमा शान्ति पाउँछौँ। भाग 7, खुशी जीवनको लागि व्यावहारिक सुझावहरू, व्यावहारिक कदमहरू। सेल्फ फर ह्याप्पी सैद्धान्तिक अवधारणाहरू भन्दा बाहिर जान्छ र यसले तपाईँको दैनिक जीवनमा लागू गर्न सकिने व्यावहारिक उपायहरू प्रदान गर्दछ। दैनिक जीवनमा खुशीको समीकरण र 9 कारकहरू लागू गर्न व्यावहारिक रणनीतिहरू प्रदान गर्छ। यी रणनीतिहरूले तपाईँको जीवनलाई अझ सन्तुलित र सन्तोषजनक बनाउन मद्दत पुर्याउँछ। गाउदतले जोड दिएर भनेका छन् कि खुशीको लागि सचेत प्रयास र निरन्तर अभ्यास आवश्यक पर्दछ। यो कुनै एकपटकको प्रयास होइन, निरन्तरता चाहिन्छ। यहाँ केही व्यावहारिक सुझावहरू छन्। यी सुझावहरूले तपाईँलाई खुशीको यात्रामा मार्गदर्शन गर्नेछन्। कृतज्ञता अभ्यास गर्नुहोस्। जीवनमा जतिसुकै सानो भए राम्रा कुराहरूको नियमित रूपमा स्वीकार गर्नुहोस् वा कदर गर्नुहोस्। यसले तपाईँको मनोबललाई उच्च राख्न मद्दत गर्छ। नकारात्मक विचारहरूलाई चुनौती दिनुहोस्। नकारात्मक विचार ढाँचाहरू बारे सचेत हुनुहोस् र तिनीहरूलाई बढी सकारात्मक र यथार्थवादी विचारहरूले बदल्नुहोस्। यसले तपाईँको मानसिक स्वास्थ्यलाई सुधार्न मद्दत गर्छ। आशावाद खेती गर्नुहोस्। परिस्थितिहरूको सकारात्मक पक्षमा ध्यान केन्द्रित गर्नुहोस् र भविष्यको लागि आशावादी दृष्टिकोण राख्नुहोस्। यसले तपाईँलाई जीवनमा अगाडि बढ्न प्रेरित गर्छ। सम्बन्धहरूलाई जोड्नुहोस्। बलियो सहयोगी सम्बन्ध निर्माण गर्न र कायम राख्न समय र ऊर्जा लगानी गर्नुहोस्। सम्बन्धहरूले तपाईँको जीवनलाई अर्थपूर्ण बनाउँछ। क्षमा अभ्यास गर्नुहोस्। ईर्ष्या र रिसलाई छोड्नुहोस्। दया र समझदारी रोज्नुहोस्। यसले तपाईँको आत्मालाई शान्ति दिन्छ। भाग 8, आनन्द फैलाउने खुशीको लहर प्रभाव। गाउदतको विश्वास छ कि खुशीको लहर प्रभाव हुन्छ। जब हामी आफ्नो खुशी खेती गर्छौं, हामीले आफूलाई मात्र लाभ पुर्याउँदैनौँ, तर हाम्रो वरपरका मानिसहरूलाई पनि सकारात्मक रूपमा प्रभाव पार्छौँ। उनी पाठकहरूलाई आफ्नो आनन्द, दया र सकारात्मकता अरूसँग बाँड्न प्रोत्साहित गर्छन्। कृतज्ञता व्यक्त गरेर, समर्थन प्रदान गरेर, दयाका कार्यहरूमा संलग्न भएर र धेरै मुस्कुराएर हामी खुशी र बढी दयालु संसारमा योगदान पुर्याउन सक्छौँ।